प्रकरणमा नयाँ रहस्य खुलेको छ। माइती पक्षले जब हाम्रो चेली जीवित नभएपछि दाइजो पनि यसरी फिर्ता लगिएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुपा देउराली न्युज च्यानल। केही दिन अघि सामाजिक सञ्जालमा यस्तो घटना भएको थियो। उक्त घटना निकै रहस्यमय पनि बनेको थियो। उक्त घटनामा पोखराकी चेली बिष्णु बराल नाम गरेकी रूपन्देहीमा विवाह गरेर आएकी थिइन्। विवाह गरेको 27 दिन नबित्दै उनको रहस्यमय मृत्यु भएको थियो। उनको मृत्युमा संलग्नता भनेर आरोप लगाएका सासू र श्रीमानलाई समेत प्रहरीले हिरासतमा लिएको थियो, तर पछि गएर छाडिदिएको छ। दर्शकवृन्द, यस विषयमा ताजा अपडेट लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग। यो घटना रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भएको थियो। माइती पक्षले दाइजोकै कारण मारेको आरोप लगाएका थिए। जब छोरी नै नरहेपछि अब केही पनि छोड्दैनौ भनेर दाइजो फिर्ता लगिएको छ। यसरी माइती पक्षले दिएको सबै दाइजो गाडीमा हालेर लगियो। विवाह गरेको एक महिना पनि नबित्दै छोरीको मृत्यु भएपछि सबैको होस उडेको थियो। यति धेरै दाइजो दिँदा पनि दाइजो कमी भयो भन्दै टर्चर गरेको कुरा बिष्णु बरालका माइती पक्षले समेत बताउँदै आइरहेका छन्। दाइजोका कारण विष्णुलाई मारेको हुन् भन्दै यति बेला नयाँ रहस्य खुलेको छ। बिहे गरेको एक महिना नपुग्दै बिष्णु बरालको मृत्यु भएपछि माइती पक्षले भन्छन् यो हत्या भएको हो। यसका लागि मुद्दा समेत पेश गरेका छन्, तर उनीहरू धरौटीमा छुटेका छन्। किनभने मरेकै हो भन्ने प्रमाण जुटाउन नसकेका कारण हिरासतमा केही दिन राखे तापनि केही प्रमाण जुटाउन नसकेपछि उनीहरू धरौटीमा छुटेका छन्। बिष्णु बरालकी आमा निकै भावुक हुँदै सबै सम्बन्ध सकिने गरी दाइजो लगिएको छ। यति बेला सारा नेपालीको माग एउटै रहेको छ, आखिर बिष्णु बरालको हत्या हो या आत्महत्या? पोखराकी बिष्णु बराल कपिलवस्तुको सैना मैना नगरपालिका वडा नम्बर 1 मा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको विवाह भएको जम्मा 27 दिन मात्र भएको थियो। उनका श्रीमान प्रदीपले उनलाई विवाह गरेको कपिलवस्तुमा ल्याएका थिए, तर विवाह गरेको एक महिना नबित्दै उनको लास भेटिएको छ। उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। बिहे गरेको 27 दिनमै उनको सारा खुसी छिनिएको छ। मृत्यु भएको 2 दिन अघि आमासँग कुरा भएको रहेछ भने उनको भाइसँग पनि कलेजको बारेमा कुरा भएको रहेछ। यसैबीच थप मिडियाकर्मी र समाजमा थुप्रै टीका टिप्पणी समेत भएका थिए। परिवारका अनुसार बिष्णु बराललाई मारेको होइन, आफै मरेको भन्दै पटक पटक भनिरहेका छन्। यसैपछि माइती पक्षले दिएको सम्पूर्ण दाइजो फिर्ता लगिएको छ। सम्भवतः यो घटना नेपालको इतिहासमा नौलो घटना हो। उनीहरूले बुहारीलाई नरहेपछि दाइजो पनि राख्दैनौँ भनेर फिर्ता समेत गरेका छन्। तर श्रीमानका अनुसार मैले आफ्नो श्रीमतीलाई धेरै माया गर्थेँ र उसले जे भन्थे त्यही मान्थेँ र उसको माइतीलाई म नै अब हजुरहरूको छोरा समेत भनेर बताएका थिए। बिष्णु बराल नयाँ जीवनको सुरुवात गर्ने क्रममा उनको आफ्नो जीवन गुमाउन पर्यो। यस घटनाले नेपाली समाजमा नकारात्मक असर परेको छ। घटनाले नेपाली इतिहासमा नौलो घटना रहेको छ। छोरीका घरबाट दाइजो फिर्ता लाँदा उनका आमालाई कस्तो भयो होला? दाइजोको कारण यस्ता घटना नेपालमा घटिरहँदा पनि सरकार अझैसम्म केही हेरिरहेको छैन। च्यानल। केही दिन अघि सामाजिक सञ्जालमा यस्तो घटना भएको थियो। उक्त घटना निकै रहस्यमय पनि बनेको थियो। उक्त घटनामा पोखराकी चेली बिष्णु बराल नाम गरेकी रूपन्देहीमा विवाह गरेर आएकी थिइन्। विवाह गरेको 27 दिन नबित्दै उनको रहस्यमय मृत्यु भएको थियो। उनको मृत्युमा संलग्नता भनेर आरोप लगाएका सासू र श्रीमानलाई समेत प्रहरीले हिरासतमा लिएको थियो, तर पछि गएर छाडिदिएको छ। दर्शकवृन्द, यस विषयमा ताजा अपडेट लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग। यो घटना रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भएको थियो। माइती पक्षले दाइजोकै कारण मारेको आरोप लगाएका थिए। जब छोरी नै नरहेपछि अब केही पनि छोड्दैनौ भनेर दाइजो फिर्ता लगिएको छ। यसरी माइती पक्षले दिएको सबै दाइजो गाडीमा हालेर लगियो। विवाह गरेको एक महिना पनि नबित्दै छोरीको मृत्यु भएपछि सबैको होस उडेको थियो।
यति धेरै दाइजो दिँदा पनि दाइजो कमी भयो भन्दै टर्चर गरेको कुरा बिष्णु बरालका माइती पक्षले समेत बताउँदै आइरहेका छन्। दाइजोका कारण विष्णुलाई मारेको हुन् भन्दै यति बेला नयाँ रहस्य खुलेको छ। बिहे गरेको एक महिना नपुग्दै बिष्णु बरालको मृत्यु भएपछि माइती पक्षले भन्छन् यो हत्या भएको हो। यसका लागि मुद्दा समेत पेश गरेका छन्, तर उनीहरू धरौटीमा छुटेका छन्। किनभने मरेकै हो भन्ने प्रमाण जुटाउन नसकेका कारण हिरासतमा केही दिन राखे तापनि केही प्रमाण जुटाउन नसकेपछि उनीहरू धरौटीमा छुटेका छन्। बिष्णु बरालकी आमा निकै भावुक हुँदै सबै सम्बन्ध सकिने गरी दाइजो लगिएको छ। यति बेला सारा नेपालीको माग एउटै रहेको छ, आखिर बिष्णु बरालको हत्या हो या आत्महत्या? पोखराकी बिष्णु बराल कपिलवस्तुको सैना मैना नगरपालिका वडा नम्बर 1 मा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको विवाह भएको जम्मा 27 दिन मात्र भएको थियो। उनका श्रीमान प्रदीपले उनलाई विवाह गरेको कपिलवस्तुमा ल्याएका थिए, तर विवाह गरेको एक महिना नबित्दै उनको लास भेटिएको छ। उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। बिहे गरेको 27 दिनमै उनको सारा खुसी छिनिएको छ। मृत्यु भएको 2 दिन अघि आमासँग कुरा भएको रहेछ भने उनको भाइसँग पनि कलेजको बारेमा कुरा भएको रहेछ। यसैबीच थप मिडियाकर्मी र समाजमा थुप्रै टीका टिप्पणी समेत भएका थिए। परिवारका अनुसार बिष्णु बराललाई मारेको होइन, आफै मरेको भन्दै पटक पटक भनिरहेका छन्। यसैपछि माइती पक्षले दिएको सम्पूर्ण दाइजो फिर्ता लगिएको छ। सम्भवतः यो घटना नेपालको इतिहासमा नौलो घटना हो। उनीहरूले बुहारीलाई नरहेपछि दाइजो पनि राख्दैन भनेर फिर्ता समेत गरेका छन्। तर श्रीमानका अनुसार मैले आफ्नो श्रीमतीलाई धेरै माया गर्थेँ र उसले जे भन्थे त्यही मान्थेँ र उसको माइतीलाई म नै अब हजुरहरूको छोरा समेत भनेर बताएका थिए। बिष्णु बराल नयाँ जीवनको सुरुवात गर्ने क्रममा उनको आफ्नो जीवन गुमाउन पर्यो। यस घटनाले नेपाली समाजमा नकारात्मक असर परेको छ। घटनाले नेपाली इतिहासमा नौलो घटना रहेको छ। छोरीका घरबाट दाइजो फिर्ता लाँदा उनका आमालाई कस्तो भयो होला? दाइजोको कारण यस्ता घटना नेपालमा घटिरहँदा पनि सरकार अझैसम्म केही हेरिरहेको छैन।